दर्शक महानुभावहरू नमस्कार। खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। चुनावको सरगर्मी चलिरहेको विशेष समाचार अपडेट हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ, गर्नेछौँ। देशलाई अस्थिरताको चक्रबाट मुक्त गर्न चुनावको विकल्प छैन, प्रधानमन्त्री कार्की। 13 दिनको संस्कारकै बीच भोट माग्न आइरहेका छन् उम्मेद्वार। ग्यास अभाव टार्नको लागि निगमले सक्रियता बढायो। साँडेको जुधाई बाछाको मिचाइ नहोस् प्रचण्ड। पतिसँगको सम्बन्ध सुधार भनेर जोखना हेर्न आएकी महिला लिएर तान्त्रिक नै भागेपछि रोचक। 44 यात्रु सवार बसमा जब एक्कासी लाग्यो आगो, त्यसपछि भयो वितण्ड। पूर्व राजालाई धुमधाम स्वागत गर्ने तयारी चलिरहेको बेला त्रिभुवन विमानस्थलमा सरकारले लगायो निषेधाज्ञा। गगनसँग हारेका देउवा चुनावी अभियानमा नजाने, भोट खसाल्न गृह जिल्ला जालान कि नजालान निकै चासोको विषय। बागलुङमा पुगेर प्रचण्डले मागे गिलास चिन्हमा मत। काङ्ग्रेसको 34 बुँदे परिपत्र निर्वाचन मैदानमा दुश्मनीको अखडा होइन, कुनै उम्मेदवारी विरुद्ध अवस्था टिप्पणी नगर्नु। छुट्टा छुट्टी सवारी दुर्घटनामा 3 जनाको मृत्यु, 6 जना घाइते। एसियाली बैंकको दक्षिण एसियाली महानिर्देशक बनिन् सोना श्रेष्ठ। रासपाको वाचापत्र सार्वजनिक गर्ने तयारी। रुसमा म्याजिक सिंह एपिथिटमा रहेको ह्यास भन्दै यति बेला अमेरिकासँग स्वतन्त्र उम्मेद्वार भन्दै रुस र अमेरिकाको लडाई। नेकपा र एमालेका उम्मेद्वारको जम्का भेट, एक अर्कासँग मागे भोट। टर्कीको संसदमा सांसदहरू बीच नै कुटाकुट, अवस्था गम्भीर। राष्ट्रपतिले गरे राष्ट्रिय सभाको अधिवेशन अन्त्य। आफै गएर हेरेपछि प्रधानमन्त्रीले भनिन्, हिमाली जिल्लामा पनि फागुन 21मै निर्वाचन हुन्छ। रासपाका नेता प्रणय शमशेर राणाले पार्टीबाट दिए राजीनामा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निषेधाज्ञा 1 महिनासम्म कडा नियम। जसपा नेपालका नेता मनिष मिश्र काङ्ग्रेसमा प्रवेश। जेनजी आन्दोलनको निष्पक्ष छानबिनमा दोषी देखिए एमाले कारवाही भोग्न तयार छ राजन भट्टराई। टोपबहादुर रायमाझी र बेचन झा बीचको मुद्दा आज सुनवाई हुने। निर्वाचन सामग्री छपाई धमाधम। मलाई अदालतले न्याय दिने विश्वास गरेको छु रवि लामिछाने। हसिना युगको अन्त्यपछि बंगलादेशमा आज चौथो पटक निर्वाचन हुँदै। सुनको भाउमा सामान्य गिरावट, चाँदीको भने बढ्यो। गिरिशको भिडियो राखी झापामा गोली हानाहान भएको मिथ्या सूचना भाइरल बनाइँदै। डोल्पा जीप दुर्घटनामा एकजनाको मृत्यु, 3 जना घाइते। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामी सँगै रहनुहोला। देशलाई अस्थिरताबाट मुक्त गर्न चुनावको विकल्प छैन, प्रधानमन्त्री कार्की। अब सुरु गरौँ अपडेट। प्रगतिशील होइन, अब प्रगति गरेर देखाउनु पर्दछ। काम गर्छु होइन, गरेर देखाउनु पर्दछ, प्रधानमन्त्री कार्की। सुशीला कार्कीले हिमाली तथा पहाडी जिल्लाहरूमा आगामी फागुन 21मै चुनाव गराउन सम्भव रहेको बताएकी छन्। हिमाली जिल्लाहरूमा चुनावी तयारी, सुरक्षा व्यवस्थापन तथा भौगोलिक चुनौतीको स्थलगत निरीक्षणका क्रममा बिहिबार सोलुखुम्बु पुगेकी उनले सोलु सहित हिमाली जिल्लामा तोकिएकै मिति निर्वाचन सम्पन्न गर्न सकिने अवस्था रहेको बताएकी छन्। प्रधानमन्त्री कार्कीले कुनै पनि बहानामा निर्वाचन सार्ने अवस्था नरहेको उल्लेख गरेकी छन्। देशलाई अस्थिरताको चक्रबाट मुक्त गर्न 21 फागुनको निर्वाचनको विकल्प छैन। उनले भनिन्, हिमाली भेगमा चुनौतीलाई मध्यनजर गर्दै सरकारले आवश्यक सबै व्यवस्था गरिसकेको छ। प्रधानमन्त्री कार्कीले निर्वाचन भयरहित र शान्त, निष्पक्ष र धाँधली रहित ढंगबाट सम्पन्न हुनेमा ढुक्क रहन आम मतदातालाई, राजनीतिक दल तथा उम्मेद्वारहरूलाई आग्रह गरेकी छन्। सरकारले अर्थपूर्ण ध्यान सौहार्दपूर्ण वातावरण निर्वाचन सम्पन्न गराउन केन्द्रित रहेको जनाउँदै उनले सम्बद्ध सबै निकायलाई आफ्नो सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्न निर्देशन दिएकी छन्। जिल्ला सुरक्षा समितिको ब्रिफिङमा प्रधानमन्त्री कार्कीले मतदाताले कुनै पनि किसिमको डर, दबाव र प्रभाव बिना मतदान गर्न सक्ने वातावरण सिर्जना गर्न विशेष निर्देशन दिएकी छन्। हिमाली भेगका दुर्गम मतदाता केन्द्रमा सुरक्षाको कुनै सम्झौता नगर्न र आवश्यक परे थप सुरक्षा जनशक्ति परिचालन गर्न उनले निर्देशन दिएकी छन्। सो अवसरमा प्रमुख जिल्ला अधिकृत लीला कुमारी पाण्डे केसीले पनि प्रस्तुत गरेको अभिलेखीय सामग्री मार्फत जिल्लाको समग्र सुरक्षा अथवा मतदाता केन्द्रको भौतिक अवस्था तथा पहुँच सम्बन्धी विवरण र प्रधानमन्त्री समक्ष प्रस्तुत गरेको पाइएको छ। प्रधानमन्त्री कार्कीले सबै मतदान केन्द्रहरूको विशेष अवलोकन गर्दै सुरक्षा सामग्री, ढुवानी र मतपत्र सुरक्षामा उच्च सतर्कता अपनाउन निर्देशन दिएको प्रमुख जिल्ला अधिकारी केसीले जानकारी दिएका छन्। जिल्लाका 123 मतदान स्थलहरूमा पनि यसपटक 7वटै हिमाली क्षेत्रमा पर्ने विशेष गरी हिमपात, मौसम परिवर्तन र भौगोलिक जोखिमलाई ध्यानमा राख्दै वैकल्पिक योजना समेत तयार गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रधानमन्त्री कार्कीले हिमाली जिल्लाहरूका मतदाताको मत अधिकार सुनिश्चित गर्नु सरकारको संवैधानिक दायित्व रहेको उल्लेख समेत गरिएको छ। जसरी पनि निर्वाचन सम्पन्न गर्नुपर्नेमा सबै जोडतोडका साथ लाग्नको लागि प्रधानमन्त्रीले सबै कुराहरू बताइसक्नु भएको छ। जेनजी सङ्कट, जेनजी आन्दोलनपछि सङ्कट परेको देशलाई मैले माधव नेपालले जोडेका हौं, प्रचण्डको भनाई। नेपाली कम्युनिस्टका पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बागलुङको बुर्तिबाङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै वर्तमान निर्वाचनलाई राष्ट्र रक्षा र स्वाधीनताको पक्षमा उभिने आधारण र अवसरको रूपमा लिनुपर्ने बताएका छन्। बागलुङ बुर्तिबाङका जनता, मतदाता तथा कार्यकर्ताहरूसँग संवाद गर्दै उनले राजनीतिक दल र जनताले 2084 सालमा निर्वाचन चाहेको भए पनि अहिलेको निर्वाचन बाध्यतात्मक परिस्थितिमा सिर्जना भएको बताएका छन्। उनले भदौ 23 र 24 गतेका घटनाले देशमा भयावह अवस्था सिर्जना गरेको उल्लेख गर्दै त्यस बेला राजनीतिक नेतृत्वले विशेष गरी आफू र संयोजक सहसंयोजक माधव नेपालले विवेक प्रयोग गरेर विशेष पहल गरेर सङ्कटबाट जोगाएको बताएका छन्। 24 गतेको त्यो घटनाको उद्देश्य केवल जलाउने र लुट्ने मात्रै थिएन, राष्ट्रपति हटाएर देशमा कठपुतली सरकार बनाउने र नेपालीलाई युक्रेन जस्तो अवस्थातर्फ ढकेल्ने योजना रहेको थियो। त्यो हामीले हुन दिएका छैनौँ। उनले भने यो घटनाबाट संविधान केही हदसम्म घाइते भएको उल्लेख गर्दै अब यसको रक्षा गर्ने जिम्मेवारी राष्ट्रवादी शक्तिहरूको काँधमा आएको समेत बताएका छन्। त्यसको लागि सबैले सबैलाई मत गरेर अर्थात् नेपाली कम्युनिस्ट पार्टीलाई जिताउनु पर्नेमा समेत उनले यस्तो कुरा गरेका छन्। आफूमाथि लागेको आरोपमा अदालतले न्याय दिनेछ भन्ने रविको विश्वास। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूमाथि लागेको आरोप अदालतले न्याय दिने विश्वास गरेका छन्। बिहिबार जिल्ला अदालत कास्की पोखरामा तारिख बुझ्न उपस्थित भएका लामिछानेले सञ्चारकर्मीहरूसँग कुरा गर्दै अहिले तारिख बुझ्न आफू विभिन्न अदालतमा जानु परेको भन्दै अदालतले आफूलाई न्याय गर्ने विश्वास व्यक्त गरेका छन्। सबैले न्याय पाउने अदालतबाटै भएको कानुन र अदालती प्रक्रियालाई आफूले सदैव सम्मान गरेको बताएका छन्। उनले मुद्दा दायर भएका अदालतमा तारिख बुझ्न आफै उपस्थित हुनुपर्ने भएकाले आफूले त्यही अनुसार तालिका बनाएर समय व्यवस्थापन गरिरहेको बताएका छन्। सभापति लामिछानेले आफूहरू कानुनी राज्य विस्थापित गर्न हिँडेको कानुन प्रक्रियालाई राम्रोसँग बहस गर्न उल्लेख समेत गरेका छन्। सबैले यसलाई ध्यान दिनु पर्दछ, यसलाई ध्यान नदिने हो भने काम छैन, त्यसैले सबैले न्यायलाई मान्नु पर्दछ भन्ने आफूलाई विश्वास लागेको रवि लामिछानेले न्युज नेपाल टिभीसँग बताएका छन्। सत्ता कब्जा गर्नेहरूलाई मात्र निर्वाचन अनिवार्य चाहिएको छ, दुर्गा परसाई। मेडिकल व्यवसायी दुर्गा परसाईले देश जोगाउने, मुलुक जोगाउने, धर्म जोगाउने र संस्कृति जोगाउने पत्रकारिता देशलाई चाहिएको बताएका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै उनले सबैजना मिलेर देश जोगाउने र जोगाउनु पर्नेमा जानुपर्ने होइन भने डरलाग्दो स्थिति सामना गर्नुपर्ने बताएका छन्। उनले भने हामीलाई देश वा मुलुक जोगाउने, धर्म संस्कृति जोगाउने र पत्रकारिता चाहिएको छ। अब हामीले सबैजना मिलेर देश जोगाउन लाग्दैनौँ भने डरलाग्दो परिस्थिति सिर्जना हुन सक्नेछ। त्यसै गरी उनले अहिले विविध रूपमा सत्ता कब्जा गर्नेहरूलाई मात्रै निर्वाचन अनिवार्य चाहिएको बताएका छन्। उनले आज नेपालका 90% जनतालाई निर्वाचन चाहिएको छैन, बच्चा मार्नलाई प्रहरीलाई आदेश दिने रमेश लेखक र केपी शर्मा ओली जति दोषी छन् त्यो बन्द कोठाभित्र बसेर सबै योजना गर्ने पनि त्यत्तिकै दोषी भएको उनको भनाइ छ। उनले भने यदि यस पल्टको चुनाव भयो भने जेनजीको माग के थियो? सिंहदरबारमा आगो लाग्यो, सर्वोच्चमा आगो लाग्यो, खै त भ्रष्टाचारीलाई कारवाही भएको? आज नेपालमा 90% जनतालाई निर्वाचन चाहिएको छैन, तर अहिले विविध रूपमा सत्ता कब्जा गर्नेहरूलाई मात्र चाहिएको हो। निर्वाचन अनिवार्य चाहिएको बच्चा मार्नलाई प्रहरीलाई आदेश दिने रमेश लेखक र केपी शर्मा ओली जति दोषी छन् त्यो भन्दा बढी कोठाभित्र बसेर यो सबै योजना गर्नेहरू पनि त्यति नै दोषी होलान् नि त। त्यसैले पनि दुईवटैलाई कारवाही गर्नु पर्दछ। काठमाडौँका मेयर बालेन, शोभित गौतम लगायतका अझै पनि करतुतहरू हिँडिरहेका छन्। यिनीहरूको भिडियो चुनाव हुनुभन्दा 2 दिन अगाडि सार्वजनिक गर्ने दुर्गा प्रसाईले ठकुवा समेत गरेका छन्। यिनीहरूको कालो करतुत भनेको देखिएको छ। बालेन शाह, केपी ओली, रमेश लेखक र सबै यी देश जलाउने र देश मराउने, विद्यार्थीहरू केटाकेटीहरू मार्न लगाउने र मराउनेहरूमा यी तीनजना रहेको बताएका छन्। बालेन शाह, केपी ओली र रमेश लेखकले गर्दा यत्रो देशमा विध्वंस आएको भन्ने कुराहरू आफूलाई लागेको बताएका छन्। अब दर्शक महानुभावहरू, देशलाई अस्थिरताको चक्रबाट मुक्त गर्नको लागि कसरी बन्न सकिन्छ भन्ने कुरा योजना आफूसँग मात्र रहेको दुर्गा प्रसाईले बताएका छन्। दुर्गा प्रसाई भन्छन्, आफूसँग योजना छ, भिजान छ, तर आफूलाई नपत्याउँदा दुःख लाग्ने कुरा समेत बताएका छन्। जसरी पनि बालेन शाहलाई र केपी शर्मा ओलीलाई र रमेश लेखकलाई जिन्दगीभर आजीवन जेलमा कोच्नुपर्ने उनको यस्तो भनाइ आएको छ। दुर्गा प्रसाई भन्छन्, जसरी पनि यिनीहरूलाई जेल कोच्नु पर्दछ। तिनैजनाहरू विद्यार्थी मार्ने र सिंहदरबार जलाउनेको समूह रहेको समेत।